प्रहरी चौकी र निजी घरमा आगो झोसिरहेका आन्दोलनकारीले जब विदेशी पर्यटकलाई स्कटिङ गरेर सुरक्षित गन्तव्यतर्फ पठाए, त्यसपछि विश्वभरका मानिसहरूले गर्न थाले नेपालीहरूको मानवीय कार्यको प्रशंसा।
Watch how Nepal citizens literally pause mid-protest just so a tourist vehicle could pass. Like, this is next level hospitality. They be like, no, we have things to sort, but
Nepal के भाई लोग, जो जेनजी ने, नेपाल के युवा ने जो करके दिखाया है ना, पूरा दुनिया में वाहवाही हो रहा है।
एउटा बसले इन्टरनेसनल रूपमा फेरि हाम्रो नेपाललाई चिनाइदिएको छ।
यो भिडियोले विश्वभर चर्चा पाइरहेको छ।
सामाजिक सञ्जाल टिकटकमा हल्ली खल्ली मचाएको भिडियोमा के छ? भदौ 24 गते मंगलबार नेपालको इतिहासमा एउटा कालो दिनका रूपमा अङ्कित भयो। आक्रोशित आन्दोलनकारीहरूले देशको मुटुमा आगो झोसे। नेताका घरहरू एकपछि अर्को गर्दै धुवामा परिणत भए। सिंहदरबार जहाँबाट देशको शासन प्रशासन चल्छ त्यो भवन पनि आगोको लप्काले छिनभरमै निल्यो। न्यायको मन्दिर सर्वोच्च अदालत पनि ध्वस्त भयो। लोकतन्त्रको प्रतीक संसद भवन फिल्मी शैलीमा जलाइयो। जनताको सुरक्षामा दिनरात खटिने प्रहरीहरू फिल्मी शैलीमा कुटिए लखेटिए, चौकीहरू जलेर ध्वस्त भए। यो हिंसाको ताण्डव नृत्य हेर्दा लाग्थ्यो देश अराजकताको गहिरो खाडलमा जाकिँदैछ। तर यसै कालो बादलको बीचबाट मानवताको एउटा चम्किलो किरण देखियो, जसले अहिले विश्वभर चर्चा बटुलिरहेको छ। सामाजिक सञ्जाल विशेष गरी टिकटकमा भाइरल भएको यो भिडियो हेर्नुहोस् त। भिडियोमा सडकमा नेपालको झन्डा ओढेर नाराबाजी गरिरहेका आन्दोलनकारीहरू छन्। चारैतिर हिंसा र तोडफोडको माहौल छ। यसैबीच एउटा निलो रङको पर्यटक बोकेको बस त्यहाँ आउँछ। बसभित्र केही विदेशी पर्यटकहरू सवार छन्, जसका अनुहारहरू झ्यालको सिसाबाट प्रष्ट देखिन्छन्। सायद उनीहरू यो अप्रत्याशित परिस्थितिबाट भयभीत थिए, तर जुन दृश्य त्यसपछि देखियो त्यो साँच्चै हृदयस्पर्शी थियो। आन्दोलनकारीहरू जसले केही क्षण अघि मात्रै प्रहरी चौकीमा आगो लगाइरहेका थिए, घरहरू भत्काइरहेका थिए, तिनै युवाहरू पर्यटक बसतर्फ अघि बढे, तर हिंसाको नियतले होइन, सुरक्षाको भावनाले। उनीहरूले बसलाई स्कटिङ गर्दै सुरक्षा दिँदै गन्तव्यतर्फ सुरक्षित रूपमा पठाए। यो दृश्यले सबैलाई चकित नै पार्यो। आक्रोशको आगोमा पनि नेपालीको परम्परागत पाहुना सत्कार र मानवीयता कसरी जीवित रहन्छ भन्ने यसले पुष्टि गर्यो। प्रत्यक्षदर्शी भास्कर पौडेल, जो हाम्रा सहकर्मी समेत हुन्, उनका अनुसार भदौ 24 गते मंगलबार करिब दिउँसो 2 बजे विदेशी पर्यटक बोकेको यो बस तिनकुनेबाट कोटेश्वर हुँदै जडीबुटीतर्फ गइरहेको थियो र यो घटना ठ्याक्कै कोटेश्वर चोकमै भएको हो। प्रत्यक्षदर्शी पौडेल भन्छन्, त्यो बेला प्रदर्शनकारीहरूले कोटेश्वर प्रहरी बिटमा आगो लगाइरहेका थिए। केही घरमा आगजनी र तोडफोड समेत भइरहेको थियो। तर त्यही बेला अचानक विदेशी पर्यटक बोकेर आएको बसलाई भने उनीहरूले स्कटिङ गरेर सुरक्षित गन्तव्यतर्फ पठाएका थिए। पर्यटकहरूले युवाहरूलाई धन्यवाद समेत दिएका थिए। यो घटनाले नेपालीहरूको अतिथि देवो भव, अतिथि देवता समान हुन् भन्ने सनातन संस्कृतिलाई पुनः पुष्टि गरेको छ। एकातर्फ हिंसा र विध्वंसको चरम रूप प्रदर्शन गरिरहेका युवाहरू, अर्कोतर्फ त्यही अवस्थामा विदेशी पाहुनालाई सम्मान र सुरक्षा दिइरहेका उनीहरू। यो विरोधाभासले नेपाली समाजको जटिल तर सुन्दर पक्षलाई उजागर गर्छ। सामाजिक सञ्जालमा यो भिडियो भाइरल भएपछि विश्वभरका मानिसहरूले नेपालीहरूको यस मानवीय कार्यको प्रशंसा गरिरहेका छन्। बेलायती युट्युबर ह्यारी ज्याक्सनले खिचेको भिडियोको विश्वभर चर्चा। यसरी देखाएका थिए जेनजी आन्दोलनका भयङ्कर दृश्य। बेलायती नागरिक ह्यारी ज्याक्सन युट्युबर हुन्, जो यसपालि संयोगले नेपाल आइपुगेका थिए। जब उनी काठमाडौँ आइपुगे उनले थाहा पाए यहाँ जेनजीको आन्दोलन चर्किएको छ। 19 जना युवाको दुःखद मृत्यु भइसकेको छ। भदौ 24 गते बिहान 11 बजेतिर उनी आफ्नो बाइकमा आफू बसेको होटलबाट निस्के। सडकको एक किनारमा बाइक पार्क गरेर हेलमेट र क्यामेरा बोकेर अगाडि बढे। त्यस दिन बानेश्वरमा एउटा इतिहास बन्दै थियो। कति क्षण दुःखद र भयानक थिए। ह्यारीले त्यो इतिहास आफ्नो क्यामेरामा कैद गरे। उनले आफ्नो क्यामेरा ठड्याएर मात्रै होइन, प्रदर्शनकारीका बीच बीचमा घुसेर भागदौड गरेर अश्रु ग्यास खाएर ज्यानकै बाजी राखेर ह्यारीका निम्ति त्यो आन्दोलन भयङ्कर थियो। उक्सिएर आन्दोलनको भिडमा छिरेका उनलाई केही डर पनि लागेको थियो, तर उदार मनका नेपालीहरूबीच उनको डर गायब भयो। तोडफोड, आगजनी, ढुङ्गामुढा गरिरहेका आक्रोशित युवाहरूले समेत उनलाई मुस्कानले स्वागत गरे। उनको क्यामेरा अगाडि उभिएर फुटेजहरू दिए। संसद भवनसहित देशका प्रमुख संरचनाहरू जलेको साक्षी बनेका उनले फर्किँदा सायद आफ्नो बाइकको माया मारेका थिए। जब पार्क गरेको ठाउँमा सग्लै देखे उनी छक्क परे। त्यहाँ उनलाई केही मानिसले खान पानी समेत दिए। ह्यारी नेपालीहरूको स्वभाव देखेर झन् चकित परे। केही शान्त र रमाइलै होला भनेर म त्यस दिन भिडियोमा भिडियो खिच्न गएको थिएँ। त्यस्तो होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। पत्याउनै नसकिने घटनाहरू भए। मैले नेपालको एक इतिहास नै खिचेछु, ह्यारीले आफ्नो भिडियोमा भनेका छन्। उनको त्यो दिनको भिडियो युट्युबमा अहिले 2.5 करोडभन्दा बढीले हेरिसकेका छन्। 1 करोड भ्युज त उनले 2 दिनमै कमाइसकेका थिए। मिडियाले समेत खिच्न नसकेका नेपालको ऐतिहासिक आन्दोलनका धेरै दृश्य एक सामान्य ब्रिटिस युट्युबर ह्यारीको क्यामेराबाट संसारभर फैलियो। ह्यारी नेपालमा त अहिले सेलिब्रेटी सरह भएका छन्। उनको त्यो भिडियोले सम्भवतः उनलाई नेपालकै चर्चित आम पर्यटक बनाएको छ। अहिले काठमाडौँका गल्ली गल्लीमा हिँड्दा पनि उनलाई केटाकेटीदेखि अधवैसे उमेरसम्मकाले हाई हेलो नमस्ते भन्दै बोलाउँछन्। धेरैजना रोकिएर फोटो पनि खिच्छन्। कतिले उनलाई हामीले तपाईँको भिडियो हेरेका थियौँ भन्दै सुनाउँछन्। कसैले पसलमा बोलाएर चिया खाजा लस्सी खुवाउँछन्, कसैले आफ्नो मोटरसाइकल चलाउन दिन्छन्। यो सबै देखेर ह्यारी भन्छन्, म त सेलिब्रेटी नै भएछु। काठमाडौँमा मलाई जसले पनि चिनिरहेका छन्। यो मेरो जीवनमा कल्पनै गर्न नसक्ने कुरा आएको छ। नेपालीहरू साँच्चै महान छन्। ह्यारी बाइक यात्राबारे भिडियोहरू बनाउँछन्। उनी यो च्यानलमा उनको यात्राका क्रममा आउने दृश्यहरू चुनौतीसँगै बाइकबाट देखिने संसारको भिडियो राख्छन्। उनले आफ्नो सामाजिक सञ्जालमा एकपटक लेखेका थिए, भ्यालेन्टाइन्स डेमै मैले मेरो बाइकसँग बिहे गरेको हुँ। यसरी बाइक नै कुदाएर संसारका विभिन्न कुना पुग्दै भिडियो बनाउँदै हिँडेका ह्यारी जानी नजानी नेपालको ऐतिहासिक परिवर्तनको हिस्सा नै बने। रोचक कुरा त खासमा उनी यसपालि नेपाल भ्रमण गर्न आएका थिएनन्। उनी बाइक मार्फत थाइल्यान्डदेखि बेलायतसम्मको यात्रामा निस्किएका थिए। त्यहीबीच भारतको बाटो हुँदै पाकिस्तान जान अनुमति मागेका थिए। अनुमति नपाएपछि बाइक काठमाडौँबाट दुबई पठाउनु पर्यो। यसका लागि उनी काठमाडौँ हानिएका थिए। उनले भिडियोहरूमा बताए अनुसार 4 महिना अघि चाहिँ उनी नेपाल घुम्न आएका थिए। आउनु अघि उनले धेरैको मुखबाट नेपालबारे सुनेका पनि थिए। बुबाले सानो छँदा मलाई वीर गोर्खाको कथा सुनाउनुहुन्थ्यो, ह्यारीले भनेका छन्। पहिलो पटक आउँदा नेपाल धेरै शान्त थियो। यसपालि आन्दोलनमै परे पनि उनले भिडियोमा आन्दोलनको दृश्य मात्र खिचेका छैनन्, नेपालीहरूको एउटा विदेशीप्रतिको देखाएको आदर र माया पनि देखाएका छन्। भदौ 25 गते बुधबार कर्फ्यूका दिन पनि उनी बाहिर निस्किएर आन्दोलनबारे थप बुझे। समय जति कठिन भए पनि उनी नेपालका मानिसहरूमा मानवता कायम रहेछ, उनले भनेका छन्। यस्तो समयमा अरू कुनै देशमा भएको भए मलाई हानि पुर्याउँथे वा नराम्रो व्यवहार गर्थे होला, तर नेपालमा मैले कहिल्यै त्यस्तो महसुस गरिनँ। यहाँका मानिसहरू धेरै राम्रा छन्, म फेरि पनि नेपाल आउनेछु। नेपालबारे उनको भिडियो संसारका विभिन्न ठाउँका मानिसहरूले हेरेका छन्। विषम परिस्थितिमा पनि नेपाल पर्यटकका निम्ति कति धेरै सुरक्षित छ भन्ने सन्देश दिन ह्यारी सफल भएका छन्। धेरै विदेशीले उनको भिडियोमा कमेन्ट गरेका छन्, लेखेका छन्, यो देखेर मलाई अहिले नेपाल घुमाउँ जस्तो भएको छ। नेपाल जस्तो यस्तो महान होला भनेर हामीले सोचेका पनि थिएनौँ। एक दिन पक्का जानेछौँ। नेपाल घुम्न कस्तो होला भन्ने सोचिरहेका थियौँ, अब ढुक्कले गइन्छ। अनि ठट्यौली पारामा नेपालीहरूले भनेका छन्, ह्यारीलाई नेपालकै परराष्ट्र मन्त्री बनाउनुपर्छ। यी भ्लगर थिए, यो आन्दोलनले पत्रकार बनाइदियो। यो भिडियोको डकुमेन्ट्री बनाऊ, अस्कर अवार्ड पाउँछौ। उनले केही कमेन्टमा जवाब समेत फर्काएको देखिन्छ। उनले जवाब फर्काउँदै भनेका छन्, नेपालको यस्तो राजनीतिक विद्रोह क्यामेरामा कैद गर्न पाउनु मेरो भाग्यमा रहेछ। अनि उनको सराहना गर्दै धेरैले भनेका छन्, ऐतिहासिक आन्दोलनका बेला उठेको कालो मुस्लोका बीच यो भिडियोमा नेपालीको मानवताको उज्यालो पनि देखिएको छ। दर्शकहरू, प्रहरी चौकी र घरहरूमा आगो लगाइरहेका आक्रोशित आन्दोलनकारीहरूले विदेशी पर्यटक बोकेको बसलाई सुरक्षित गन्तव्यतर्फ स्कटिङ गरेको घटनाले नेपालीहरूको अतिथि देवो भव भन्ने संस्कृतिलाई उजागर गर्यो। यो घटनाले सामाजिक सञ्जाल विशेष गरी टिकटकमा ठूलो हलचल नै मच्चायो। यसको भिडियो बेलायती युट्युबर ह्यारी ज्याक्सनले खिचेका थिए, जो आफ्नो बाइक यात्राको क्रममा नेपाल आएका थिए। उनले काठमाडौँको इतिहासकै एउटा कालो दिनको रूपमा अङ्कित भदौ 24 गतेको आन्दोलनका भयानक दृश्यहरू आफ्नो क्यामेरामा कैद गरेका थिए। तर हिंसाको माहौलमा पनि आफ्नो नेपाली युवाहरूले आफूप्रति देखाएको मुस्कान, सहयोग र मानवताले उनलाई चकित बनायो। उनले आफ्नो बाइक पनि सुरक्षित पाएर मानिसले उनलाई खानेपानी समेत दिएका थिए। ह्यारीको यो भिडियो विश्वभर भाइरल भयो, जसलाई 2 दिनमै 1 करोडभन्दा बढी मानिसले हेरे। यसले नेपाल विषम परिस्थितिमा पनि पर्यटकका लागि कति सुरक्षित छ भन्ने सन्देश विश्व सामु पुर्यायो। यो भिडियोले एकातर्फ आन्दोलनको क्रूरता देखाउँछ भने अर्कोतर्फ नेपालीहरूको मानवीयता र आतिथ्य सत्कारको सुन्दर पक्ष पनि उजागर गर्छ। ह्यारीको अनुभवले समय जति कठिन भए पनि नेपालका मानिसहरूमा मानवता कायम रहेछ भन्ने कुरा प्रमाणित गर्छ। यस घटनाले नेपालीहरूलाई विश्व सामु मानव कल्याणको एउटा सशक्त उदाहरणको रूपमा प्रस्तुत गरेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।